हामीलाई विश्वास छ कि पोखरा एउटा चाहिँ नि पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार नै यो बस पार्क निर्माण गर्ने काम चाहिँ नि भएको हो। त्यो आज हामीले औपचारिक रूपमा अब महानगरपालिकालाई हस्तान्तरण गरेका छौँ। अब भोलिका दिनमा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, त्यसको चाहिँ नि मेन्टेनेन्स गर्ने सबै कुराहरू अब महानगरपालिकाको तर्फबाट हुनेछ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि पोखरा महानगरपालिकामा यो विजयी हुनुभएका मेयरले पहिलो हस्ताक्षर गरेको प्रस्ताव पोखरा महानगरलाई पर्यटकीय राजधानी बनाउने भन्ने उहाँहरूले चाहिँ नि एउटा निर्णय गर्नुभएको छ। त्यसको चाहिँ नि घोषणाको लागि सरकारलाई माग गर्दै उहाँहरूले भर्खरै मलाई त्यो पत्र चाहिँ नि हस्तान्तरण गर्नुभएको छ। अब यो निकै नै एउटा चाहिँ नि यो महत्त्वपूर्ण विषय हो र नेपालको लागि एउटा नयाँ खालको चाहिँ नि विषय पनि हो। त्यसैले हामीले यसलाई सकारात्मक रूपमा मन्त्रालयले लिएको छ र यो प्रक्रियालाई हामीले चाहिँ नि अगाडि बढाउँछौँ र मन्त्री परिषदमा निर्णयको लागि पनि हामी चाहिँ नि अगाडि बढाउँछौँ।